Hello everyone, I hope you all are doing good. अनि this is हाम्रो लास्ट भिडियो अफ हाम्रो एप्लाइड केमिस्ट्रीको Chemistry in Service of Mankind भन्ने भिडियोको। ओके, अब यो भिडियोमा हामी पेस्टिसाइडको बारेमा पढ्छौँ। भिडियो एकदम छोटो छ, खासै धेरै कुराहरू छैन यहाँ पढ्नको लागि। पेस्टिसाइड भन्दा बित्तिकै के बुझ्नु पऱ्यो भने पेस्ट भन्ने शब्दलाई बुझ्नु पऱ्यो। पेस्ट भनेको युजली होइन तिम्रो हार्मफुल अर्गानिजमलाई भनिन्छ कि। हार्मफुल भन्दा बित्तिकै तिनीहरू टोक्सिक नै हुन्छ, तिनीहरूले टोकेपछि हामी मरिन्छ भन्ने टाइपको होइन कि। हार्मफुल भन्दा बित्तिकै हाम्रो खेतीपातीलाई ड्यामेज गर्ने अथवा खेतीपातीबाट निक्लेको जति पनि फुड छ त्यो फुडलाई ड्यामेज गरिदिने होइन, कुनै पनि किसिमको एनिमललाई ड्यामेज गर्ने जुनलाई हामीले पालिरहेछौँ र अथवा हामीलाई नै कुनै रोग त्यसले सार्छ भने त्यो पेस्ट हो है। त्यसलाई मार्नको लागि, त्यसलाई धपाउनको लागि र कन्ट्रोल गर्नको लागि एउटा सर्टेन मिनिमम पपुलेसनमा कन्ट्रोल गर्नको लागि हामीले जुन केमिकल युज गर्छौँ त्यसलाई पेस्टिसाइड भनेर भन्छ। ओके, पेस्टमा हाम्रो किरा फट्याङ्ग्राहरू पर्छ होइन, डिफ्रेन्ट किसिमको किरा हुन्छ जसले खेतीपातीलाई खाइदिन्छ अथवा खेतीपातीबाट निकालेको जुन स्टोर्ड फुड हुन्छ त्यसलाई खाइदिने किराहरू पनि हुने भयो। अर्को विड्स हुन्छ। विड्स भन्दा बित्तिकै तिमीले झारपात बुझ्न पऱ्यो। ओके, जुन चाहिँ पाए त्यही झारहरू पलाउँछ नि त्यसले पनि के गर्छ त भन्दाखेरि तिम्रो हाम्रो खेतीपातीलाई बिगार्ने गर्छ। अनि अर्को भयो फङ्गाई। फङ्गाई भनेको तिम्रो फङ्गी नै भनेर बुझ्नु पऱ्यो होइन, नेपाली शब्द छैन होला, च्याउ भन्ला नेपालीलाई, तर च्याउ भन्ने त अब होइन, तर खाने च्याउ भन्दा पनि जे पाए त्यो जुन पलाउँछ नि ढुसीहरू त्यो पनि फङ्गाई हो। त्यसले पनि बिमारीहरू गराउने होइन प्लान्टलाई। त्यसपछि तिम्रो ढुसीहरू लाग्छ खाने स्टोर फुडमा होइन, त्यही भएर तिनीहरूलाई पनि हटाउनु जरुरत छ। रोडेन्ट भनेको मुसाहरू भइहाल्यो है। र यसको इक्जाम्पलहरू यहाँ दिएको छ। अब त्यही हो, पेस्ट डिफ्रेन्ट किसिमको हुन्छ, त्यही हिसाबले हाम्रो चाहिँ नि पेस्टिसाइड पनि डिफ्रेन्ट किसिमको हुन्छ है। अब यहाँनिर पेस्टिसाइड हामीले यसरी एप्लाई गर्छौँ। अब हरेक प्लान्टमा गएर सनस्क्रिन लगाए जसरी यसरी यसरी लाउने होइन कि कुनै मेसिन हुन्छ अथवा एउटा स्प्रेयर हुन्छ, मान्छेले आफै बोक्न पनि मिल्छ, त्यसबाट सर्र स्प्रे गरेपछि सबै प्लान्टमा त्यो पेस्टिसाइड पर्छ है। ओके, अब यसको मेजर क्याटेगोरी हेर्ने हो भने मेनली चार किसिमको क्याटेगोरी हामीले दिन मिल्छ। एउटा हुन्छ इन्सेक्टिसाइड जसले इन्सेक्टलाई दबाउने काम गर्छ, एउटा हुन्छ हर्बिसाइड जसले जे पाए त्यही बिरुवाहरू जुन उम्रेको हुन्छ त्यसलाई हटाउने काम गर्छ, अर्को हाम्रो फङ्गिसाइड हुन्छ जसले फङ्गीलाई हटाउने काम गर्छ, अर्को हुन्छ रोडेन्टिसाइड जसले रोडेन्टलाई हटाउने काम गर्छ है। यहाँनिर हेर त, यस्तो किरा फट्याङ्ग्राहरू हटाउने इन्सेक्टिसाइड, हर्बिसाइड जे पाए त्यही जुन झारहरू पलाउँछ नि अब त्यो झारहरूलाई हटाउनेलाई हर्बिसाइड, फङ्गिसाइड भनेको यस्तो ढुसीहरू लाग्छ होइन, यस्तोलाई हटाउनु पऱ्यो भने फङ्गिसाइड र रोडेन्टिसाइड भनेको यस्तो मुसाहरू हटाउनु पऱ्यो भने रोडेन्टिसाइड है। ल, अब हामी इन्सेक्टिसाइडलाई हेरौँ। इन्सेक्टिसाइडको एउटा कमन इक्जाम्पल बिएचसी र हाम्रो डिडिटी हो। ओके, डिडिटी भनेको डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन। ओके, बिएचसी भनेको बेन्जिन हेक्साक्लोराइड है, यो दुइटालाई याद राख्ने। ओके, they are insecticide. यिनीहरूको काम भनेको हार्मफुल इन्सेक्टलाई मार्ने अथवा कन्ट्रोल गर्ने है। युजली हामीले क्रपमा युज गरिन्छ, खेतीपातीमा युज गरिन्छ। अनि अर्को कुरा यसले यस्तो खाले इन्सेक्टलाई पनि कन्ट्रोल गर्न मद्दत गर्छ जसले कुनै पनि किसिमको डिजिजलाई ट्रान्समिट गर्छ, जस्तै लामखुट्टे होइन, त्यसले मलेरिया डेङ्गु जस्तो डिजिजहरूलाई ट्रान्समिट गर्छ। सो त्यहाँबाट ह्युमनलाई पनि यसले बचाउँछ, एग्रिकल्चरल प्रोडक्टलाई पनि यसले बचाउँछ र प्लान्टलाई पनि बचाउँछ है। यस्तो देखिन्छ हाम्रो डिडिटी स्प्रे, अब त्यसलाई हालेर सोल्युसन बनाएर स्प्रे गर्ने हो है। अनि अर्को हाम्रो म्यालाथियोन भन्ने पनि हुन्छ, त्यो यस्तो देखिन्छ। सो त्यही हो। ओके, हर्बिसाइडले हाम्रो जे पाइदिए झारहरूलाई मार्ने काम गर्छ, अनवान्टेड प्लान्टलाई। अब हामीलाई यसो सोच्दाखेरि किरा फट्याङ्ग्रा त हार्मफुल छ भन्ने हामीलाई लाग्छ, तर प्लान्ट किन हार्मफुल छ त? जे पाए त्यही प्लान्ट पलाए पनि त्यो किन हार्मफुल हुन्छ जस्तो लाग्छ नि हामीलाई। त्यो हार्मफुल किन हुन्छ भने हामीसँग जुन प्लान्ट छ, हामीले जुन प्लान्ट रोपेको छौँ, let's suppose यो प्लान्ट नम्बर ए हो अरे। ओके, यो प्लान्टमा कुनै फलहरू फल्ला, त्यो फल हामीले खाउँला भनेर हामीले रोप्यौँ रे है। अब यहाँनिर चाहिँ पाए त्यो झार उम्रियो भने त्यो झारले के गर्न सक्छ त भन्दाखेरि माटोको जति पनि न्युट्रियन्ट्स छ त्यो आफूले लिइदिन सक्छ। अनि हामीले जुन प्लान्ट रोपेको छौँ त्यो प्लान्टले केही पनि नपाउन सक्छ है, वाटर लिइदिन सक्छ। इभन कहिलेकाहीँ त के हुन्छ भने झार यति ठुलो हुन्छ कि अब ठुलो झार पलायो भने त सनलाइट नै यसले ब्लक गरिदिन सक्छ हाम्रो टार्गेट प्लान्टको है। त्यही भएर यसरी यो विड्सहरू क्रप्स, विड्स भनेको जे पाए त्यो झार र जुन क्रप्स छ हामीले उमार्न खोजेको चिज दुइटाको बिचमा कम्पिटिसन हुन्छ, पानीको लागि, मिनरल को लागि, स्पेसको लागि होइन।
सनलाइटको लागि होइन। त्यही भएर यो जे पायो त्यो झारहरूलाई हटाउनु पर्ने हुन्छ है। तिनीहरूलाई युज गरिन्छ हामीले हर्बिसाइड। हर्बिसाइडको हाम्रो इक्जाम्पल एउटा हाम्रो ग्लाइफोसेट भन्ने हुन्छ, यस्तो देखिन्छ त्यो। ओके, त्यसपछि हाम्रो 2,4-D भन्ने पनि हुन्छ। यो भनेको 2,4 डाइक्लोरो फेनोक्सी अनि acetic acid. Okay, so dichloro phenoxy acetic acid. अनि अर्को हाम्रो 2,5-D भन्ने पनि हुन्छ, ट्राइक्लोरो फेनोक्सी एसिटिक एसिड पनि। यिनीहरू सबै के हो त भन्दाखेरि हाम्रो हर्बिसाइडहरू हो। अर्को हाम्रो हुन्छ फङ्गिसाइड। फङ्गिसाइडले ग्रोथ अफ हार्मफुल फङ्गीलाई रोक्ने काम गर्छ है। अब फङ्गीको मेनली के काम, दुईवटा चाहिँ नि नराम्रो चिज गर्छ कि फङ्गीले। एउटा के गर्छ भने स्टोर गरेको फ्रुट, भेजिटेबल, फुड, ग्रेनमा ढुसी लाग्यो भने त बिग्रिन्छ, त्यही भएर फङ्गीलाई मार्नुपर्ने छ। अर्को कुरा यसले डिफ्रेन्ट किसिमको फङ्गल डिजिजहरू पनि सार्ने काम गर्छ कि बिरुवामा, लाइक एउटा माइल्ड्यू भन्ने हुन्छ, रस्ट भन्ने हुन्छ है, फ्लाइट भन्ने हुन्छ। ओके, सो यो क्रपबाट यो डिजिजहरूलाई, फङ्गल डिजिज हटाउन र यसरी यो स्पोइलेजहरू हटाउनलाई फङ्गीलाई मार्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो फङ्गिसाइड हुन्छ। एउटा फेमस इक्जाम्पल हाम्रो क्लोरोपिक्रिन भन्ने हुन्छ, जुन भनेको ट्राइक्लोरो नाइट्रोमिथेन हो। ओके, अर्को हाम्रो एल्युमिनियम फस्फाइड भयो। अनि एउटा चाहिँ नि हाम्रो बोर्डो मिक्सर भन्ने हुन्छ, यसलाई हामी तलतिर डिटेलमा हेरौँ ल। जस यो फङ्गी भयो। ओके, यसरी लाग्छ। अब यसरी लागेपछि प्लान्टहरू मर्छ नि त, त्यही भएर हामीले यसरी अप्लाई गर्नुपर्छ फङ्गिसाइड है। अब हाम्रो बोर्डो मिक्सरलाई हेरौँ है त। प्रोनाउन्सिएसन यसको बोडो नै हुन्छ जस्तो लाग्यो मलाई। यो भनेको बेसिकली फङ्गिसाइड हो र यो एउटा मिक्सर हो। यसलाई कसरी बनाइन्छ भने copper sulphate, okay, copper sulphate अनि लाइमको जुस, लाइम अथवा लेमनको कुनै जुस, अनि त्यसपछि वाटर, यो तिनटालाई हामीले मिसायौँ भने यसले हामीलाई भन्छ बोर्डो मिक्सर। ओके, यो भनेको फङ्गिसाइडल मिक्सर हो, जसलाई हामीले यसरी बनाइन्छ र यसले फङ्गीलाई कन्ट्रोल गर्न मद्दत गर्छ। ओके, ल, अनि यो लाइमको काम चाहिँ के हो भने कपर सल्फेट जुन हुन्छ त्यो कस्तो हुन्छ त भन्दाखेरि तिम्रो एसिडिक हुन्छ, यसले चाहिँ नि न्युट्रलाइज गर्न हेल्प गर्छ है। ओके, ल, अनि एउटा सुइटेबल बनाउँछ प्लान्टमा छर्किनको लागि, किनभने ले सपोज हामीले यो मिक्सरलाई प्लान्टमा छर्क्यौँ रे, फङ्गी मर्ला भनेर, अनि प्लान्टै मरिदियो रे यो यसले गर्दा भने त च्याउ भएन। त्यही भएर ठिक्क मिलाएर हामीले छर्नुपर्ने हुन्छ र यसले फङ्गल डिजिज कन्ट्रोल गर्छ। अनि त्यही भइहाल्यो यहाँ है। ल, अब यहाँनिर पेस्टिसाइडहरू हामीले युज गर्दाखेरि हाम्रो क्रपहरू त बाँच्छ, हामीले स्टोर गरेको फुड त हामीले बचाउन सक्छौँ, तर कहिलेकाहीँ चाहिँ नि एक्सेसिभ अथवा युज गर्ने यिनीहरूलाई जानिएन भने पनि पेस्टिसाइडको इन्भाइरोमेन्टमा एकदमै हार्मफुल असर पर्छ। एउटा के हुन्छ भने सोइल पोल्युसन हुन्छ यसले। ओके, पेस्टिसाइडले काम गरिसकेपछि डिफ्रेन्ट किसिमको रेसिड्युहरू जुन रियाक्सन नगरिकन यत्तिकै बसेको हुन्छ त्यो सोइलमा जम्मा भएर त्यसले चाहिँ नि के गर्न सक्छ त, नराम्रो असर गर्न सक्छ। कहिलेकाहीँ पेस्टिसाइडहरू बगेर कुनै वाटरको सोर्समा पुग्यो, रिभर, पोन्ड अथवा अन्डर ग्राउन्ड वाटरमा पुग्यो भने त्यहाँनिर अब लाइक पेस्टिसाइडले किरा फट्याङ्ग्रा हो मार्ने हो त, त्यसलाई हामीले खायौँ भने त फेरि नराम्रो हुन्छ। त्यही भएर वाटर सोर्समा पऱ्यो भने त्यसले वाटरलाई पनि पोल्युट गर्छ, जसले वाटरको बायोडाइभर्सिटीलाई हानि पुऱ्याउँछ। अर्को अब हामीले एउटा फङ्गी मार्नको लागि अथवा एउटा इन्सेक्ट मार्नको लागि हामीले एप्लाई गरेको त्यो पेस्टिसाइडले केही अब अरू कुनै प्लान्टको अथवा अरू कुनै एनिमलको फुडलाई कन्टामिनेट गरिदियो भने त हामीलाई अब बेनिफिसियल हुने इन्सेक्टहरू पनि मर्न सक्छ त्यसले गर्दा होइन, जसलाई हामीले टार्गेटै गरेको थिएनौँ तिनीहरू पनि मर्न सक्छ कि है। त्यो पनि एउटा चाहिँ इन्भाइरोमेन्टल इफेक्ट भयो। अर्को भनेको हाम्रो बायो एकुमुलेसन र बायो म्याग्निफिकेसन भनेको छ। यो भनेको चाहिँ पेस्टिसाइड हामीले पर्सिस्टेन्टली युज गराइ गरे गऱ्यौँ भने अर्गानिजममा त्यो एकुमुलेट हुन्छ है, र फुड चेनमा पनि त्यो कन्सन्ट्रेटेड हुन थाल्छ। ओके, जस्तै युज गराइ गरे गऱ्यौँ हामीले होइन, let suppose हाम्रो गार्डनमा चाहिँ नि हामीले पेस्टिसाइड युज गऱ्यौँ, त्यो पेस्टिसाइड प्लान्टहरूमा पऱ्यो होइन, अब त्यो प्लान्ट कुहियो, अब त्यो कुहिएको प्लान्टलाई चाहिँ नि तिम्रो let suppose कुखुरा पनि पालेको छु मैले, त्यो कुखुराले खाइदियो अरे त्यो, अब पेस्टिसाइड खायो कुखुराले, त्यही प्लान्टमा त्यो पेस्टिसाइड, अब त्यो पेस्टिसाइड खाएको कुखुरालाई मैले खान्छु अनि यहाँनिर फुड चेनमा पनि त्यो त्यसरी हाम्रो बायो एकुमुलेसन हुनसक्छ है, बायोडाइभर्सिटीको लस हुन्छ। ओके, युजफुल अर्गानिजमको पपुलेसन घट्न सक्छ नि त। अनि डेभलपमेन्ट अफ रेजिस्टेन्स भनेको छ, धेरै युज गराइ गरे गऱ्यो भने चाहिँ अब जसको लागि युज गरेको हो, जुन पेस्टको लागि हामीले युज गरिरहेछौँ त्यो पेस्टले त्यसको अगेन्स्टमा रेजिस्टेन्स डेभलप गर्न सक्छ कि है। अनि तिनीहरूले अब चाहिँ नि के हुनसक्छ त, त्यो युज गरे पनि त्यो पेस्ट नमर्न सक्छ। ओके, अनि अर्को कुरा भनेको चाहिँ हाम्रो अब ह्युमन अथवा एनिमलको हेल्थमा पनि यसले असर गर्छ। अब त्यो भयो है। ल, अब यो च्याप्टर हाम्रो यति नै हो। नेक्स्ट च्याप्टर सिमेन्ट हो, त्यो पनि म हालिदिन्छु यसपछि। ओके, ल सबैजनालाई bye bye, love you all.